एमएलए भयो भने त्यो एमएलए ल्यान्डको लागि त्यो राजु विष्टको अफिसमा नआउनु। ठुल्ठुलो भाषण दिएर राजु विष्टमा एमएलए को ल्यान्डलाई झोडा नाला खोला नआउनुहोस्, नआउनु पनि। मलाई थाहा छ को को आउँछ को को आउँदैन। खाटीहरू कोही पनि आएको छैन, खाटीहरू कोही पनि आएको छैन। तर जिएनएफ गरेर हाम्रो वजन फ्यातुलो हुन्छ, हाम्रो वजन फ्यातिलो हुन्छ। लिडरसिप गर्ने मोहन घिसिङ शिर उचालेर बोल्नु सक्दैन। भोलिको दिनमा हाम्रो क्याडरले यस्तो म पनि सक्दिनँ, वाइ लामाले पनि सक्दैन। र एउटा अब मिलाउनु पर्छ राजनीति। म को आज अध्यक्ष यहाँ आउनु भएको भए चाहिँ एउटा दिशानिर्देश हुन्थ्यो, भोलिदेखि हामीले भट्ट्याउनु सक्थ्यौँ। तर अध्यक्षको एउटा प्रेस कन्फरेन्स भयो, त्यो प्रेस कन्फरेन्स अब मैले मजाले सुन्नु पाइनँ, यहाँ मिटिङ चल्दै थियो। तर त्यो लाइन हो, त्यो लाइन हो। अध्यक्षले यहाँ सम्बोधन गर्नुपर्छ, एउटा ठुलो मिटिङ राखेर सबैलाई सम्बोधन गर्नुपर्छ। र अध्यक्षको आदेशलाई हामी शिरोपर राखेर काम गर्छौँ, शिरोपर राखेर। किनभने यो पूर्व अध्यक्ष र अहिलेको अध्यक्षमा म केही भिन्नता देख्दिनँ। कुनै एउटै हो कुर्सी उहाँ बसेको, एउटा खुन हो, अध्यक्षको खुन हो, तपाईँ हामी अध्यक्षको गुण हो। वाइ लामा सुभाष घिसिङको खुन होइन, तर वाइ लामा सुभाष घिसिङको गुण हो। नगेन्द्र गोर्खा सुभाष घिसिङको खुन होइन, तर सुभाष घिसिङको गुण हो। किशोर गुरुङ सुभाष घिसिङको खुन होइन, तर उसमा गुण छ। तपाईँ सबैमा सुभाष घिसिङको डिएनए छ। किनभने त्यत्तिकै हामी माया गर्छौँ, भोकै नाङ्गै तिर्खै किन नहोस्, माग्नै किन नपरोस्, तर हामीले हाम्रो स्वाभिमान, हाम्रो हरियो झन्डा छोडेको छैनौँ। अरूलाई गाली गर्ने राजनीति मैले छोडिदिएँ, मौरी खाने राजनीति तिलाञ्जली दिएँ। मैले भन्दैछु अब म घुमाउँछु, घुमाउनु आउँछ मलाई, आउँछ राजनीति आउँछ, कसरी आफ्नोलाई पनि घुमाउनु आउँछ, अरूलाई त झन् आउँछ, आउँछ। अब घरकी मुर्गी दाल बराबर भएको जस्तो हो नि त तपाईँहरूको लागि। भ्यालु छैन नि, जिम्बाको अहिले भ्यालु छैन। घरकी मुर्गी दाल बराबर है, त्यो पनि आउँछ, समय आउँछ, अभाव हुन्छ तपाईँहरूलाई, भएको भए राम्रो थियो भन्ने हुन्छ। राजनीतिमा जे पनि सम्भव छ, काम चाहिँ गर्नुपर्छ, आपाको सपना चाहिँ पुरा गर्नुपर्छ। कसरी हुन्छ, कसरी हुन्छ, कहाँ गएर हुन्छ, कसलाई लडाएर हुन्छ, कसलाई उचालेर हुन्छ, कसको ढुक्का खुट्टा ढोकेर हुन्छ, कसलाई चुप्पी घोचेर हुन्छ, आपाको सपना त पुरा गर्ने हो। शिरमा मैले आफ्नै पुरानो भाषण हेर्दै थिएँ, कति हामीले दिल्लीको आश्वासनमा है हामीले भन्यौँ यो हुन्छ त्यो हुन्छ। अब हेर्नुहोस्, नानी नरुई त आमाले पनि दुध दिँदैन, दिन्छ। हामीले के गरेको छौँ? हामीले के गर्यौँ? राजु विष्टलाई जितायो भयो, सुभाष घिसिङले इन्द्रजित फुल्लर जितायो भयो, दुई दुईचोटि जिताएको त दवा नगुला जितायो, त्योपछि को को हुँदैन नि। जबसम्म हामी आन्दोलन गर्दैनौँ, आन्दोलनमा उत्रिँदैनौँ, तबसम्म दिल्लीले बोलाउँदैन, बोलाउँदैन, पत्तै दिँदैन। को र हाम्रो के छ र? आधा एमएलए, आधा एमपी, एमपी पनि बीजेपीको। म जबरजस्ती तपाईँहरूसँग टाँसेको मात्र हो, जबरजस्ती। अब मेरो पनि लामो आयु छैन राजनीतिमा, मेरो पनि धेरै लामो आयु छ जस्तो म लाग्दैन, किन मैले पनि अर्कै सोचेको छु, अर्कै रूप धारण गर्ने। साह्रै भयो, खेलाइची भयो। आफ्नैहरूले गाली गर्दा मन दुख्छ, आफ्नोहरूले गाली गर्नु हुँदैन। तपाईँको अध्यक्षको निर्देशअनुसार, तपाईँको निर्देशअनुसार म यो बीजेपीमा छु, बीजेपीको एमएलए भएको, मेरो रहरले होइन। म त कुनै पनि पार्टीबाट एमएलए हुन सक्थेँ, तर मेरो आफ्नो पार्टी, आफ्नो जाति, तपाईँहरूले झन्डा हृदयमा राख्नु भएको छ, मैले त के केमा राखेको छु। हनुमान भए त यसरी चिरेर देखाइदिन्थेँ, त्यो प्रमाण मैले दिइरहनु पर्दैन, कसैलाई दिनु पर्दैन। र तपाईँको एमएलएलाई गाली गर्नु भनेको चाहिँ सुभाष घिसिङलाई गाली गर्नु हो, मोहन घिसिङलाई गाली गर्नु हो, नगरेको होइन। दिएपछि हो पार्टीमा हुन्छ, दिनेले जिन्दाबाद, त्यही मान्छेलाई दिएन ऊ पर गएर मुर्दाबाद भन्छ। यहाँ दिने भन्दा नपाउनेहरू ज्यादा छ, नपाउनेहरू उनीहरूले निश्चय नै मुर्दाबाद भन्छै भन्छ। तर आफ्नो व्यक्तिगत म कुराहरू गर्दिनँ। दिल्लीमा अब काम गर्नुपर्छ।
तपाईँको प्रोग्राम हुनुपर्छ, दिल्लीले चाल पाउनुपर्छ। बसिरहेर थलामा आएर कसैले दिँदैन। यहाँ राजनीति अर्कै छ, सबैले दिल्लीको कुरा गर्छ तर पाकेको कलकत्ता हो। सबले दिल्लीको कुरा गर्छ दिल्ली, तर उनीहरूको टार्गेट के हो? कलकत्ता मुखी, लालकोटी, सबैको त्यही हो। म बुझ्छु, तपाईँहरूले दिल्ली देखेको होला, मैले दिल्ली चिनेको छु। हामी छौँ दिल्लीमा पनि बाघ जस्तै गर्जिनुपर्छ, बाघ जस्तै होम मिनिस्टरको अगाडि बाघ जस्तै, आफ्नो मान्छेको बिचमा बाघ जस्तो गर्जेर हुँदैन, त्यो जसले पनि सक्छ। हामीले न्याय थाप्नु नजान्ने हो, न्याय दिएको अब घरिघरि न्याय दिँदैन, अर्को न्याय पाउँदैन। त्यो सिग्नेचर जुन गरेको छ अहिले लाइन पनि त्यही पक्रिँदैछ। डाक्टर सुकान्त मजुमदारको जुन नर्थ इस्ट काउन्सिलमा गाभ्ने भन्ने कुरा हाम्रै लाइन हो, आपाकै ट्र्याक हो, अरू फर्मुला छैन। गोर्खाले न्याय पाउने सुभाष घिसिङ र जीएनएलको फर्मुला बाहेक अरू छैन, दिल्लीले दिनु सक्दैन, त्यहीलाई पक्रिनुपर्छ। अब विरोध गर्नु हुँदैन, अब तपाईँ हामी डराउनु पनि हुँदैन। अध्यक्षले क्लियरली बताएको हुनुपर्छ, कन्फ्युजनमा राख्नु हुँदैन। अध्यक्षले, पार्टीको अध्यक्षले स्पष्ट गरिदिएको हुनुपर्छ, हाम्रो यो हो, मलाई पनि काम गर्नु सजिलो हुन्छ, मलाई पनि काम गर्नु सजिलो हुन्छ, अरूलाई पनि भट्ट्याउनु सजिलो हुन्छ। अध्यक्षले आज यहाँ सम्बोधन गरेको भए राम्रो थियो, किनभने हामी अध्यक्षको लाइन पक्रिन्छौँ। हाम्रो पार्टी प्रेसिडेन्सियल पार्टी हो। जिम्बाले बोलेर, एमजी सुब्बाले बोलेर, किशोर दाजुले बोलेर, अन्य अन्यले बोलेर हुँदैन। अध्यक्षले एउटा लाइन दियोस्, अमृत होस् कि विष, अमृत होस् कि विष होस्, हामी पिउनुपर्छ। पिएर आएको, पिएर आएकै हो। मालिक नभेट्दा कुकुरलाई लात, अब यो जेएनएलको कुकुर मालिक नभेट्दा कुकुरलाई लात लगायो, आज लाउनेवाला पनि थियो यहाँनिर धेरैले मलाई, किन मालिक भेटाउँदैन नि त। राजु विष्टले केही बिगारे मलाई दोष, अब उनीहरूलाई भन्नु सक्दैन। सजिलो हो, एमएलए सजिलो हो, एमएलए भुइँ मान्छे हो, तपाईँहरू जस्तै हो, तपाईँहरू जस्तै खटेर म एमएलए भएको, प्यारासुट भएर जम्प गरेर होइन, पोस्टर टाँगेको यो एमएलएले। सानो बच्चा हुँदा पोस्टर टालेको, भाषण दिएको, मेरो नाम काट्नेहरू अगाडि बसिरहेको छ पहिला, जिम्बा ज्यादा बोल्यो भनेर नाम काटिदिन्थ्यो। सङ्घर्ष गरेको, प्यारासुट भएर एकैचोटि आएको होइन। र आज शहीद दिवसमा हो, शहीदको सपना पुरा हुनुपर्छ। शहीद अरू पार्टीकोले ठुल्ठुलो कुरा नगरे पनि हुन्छ, ठुलो ठुलो कुरा। हाम्रो शहीद पनि अब बढ्यो, मुद्दा पनि हाइज्याक, सबै हाइज्याक, शहीद दिवस पनि हाइज्याक। कहाँ छ उनीहरूको शहीद? त्यो पनि अब मैले भने त क्याटेगोरी 1मा चाहिँ जीएनएलको शहीद हो, परमवीर चक्र जस्तो परम शहीदहरू छ हाम्रो। त्योपछि महावीर चक्र हुन्छ, त्योपछि वीर चक्र हुन्छ, उनीहरूको त्यो क्याटेगोरी हुन्छ शहीदको पनि। र राम्रो छ, झुट बोल्नु मलाई मन परेन। आज दिल्लीको कुरा बताउनु, प्राणको आहुति दिने यो प्रकारको छ। हो, अस्ति हाम्रो यहाँ भर्खरै हामी अहिले पनि शहीदको त्यो क्रम रोकेको छैन। अहिले पनि हाम्रो वीर गोर्खा सपुतले क्याप्टन ब्रिजेश थापाले दोदा भन्ने कश्मीरमा एउटा मिलिटरी अपरेसनमा एउटा आफ्नो माटोको लागि, एउटा आमाको लागि, किनभने सुभाष घिसिङकै मूल मन्त्र हो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। र त्योभन्दा हो प्राणको आहुति दिए मिलिटरी अपरेसनमा उसलाई जानु पर्थेन। त्यो टेरोरिस्टहरूलाई काउन्टर इन्टर्जेन्सी हुँदाखेरि ऊ फर्किनु पनि सक्थ्यो, कमान्डबाट उसलाई खबर आइसकेको थियो त्यो फर्केर आइज भनेर। वायरलेस भइसक्दा पनि एउटा गोर्खाको परिचय लिएर उसले खेलेर जाँदा चाहिँ फेरि उहाँ एम्बुस भएको। उहाँको जब पार्थिव शरीर खुनले लतपत आफ्नो देशको लागि तिरङ्गामा लटपटेर आयो, उसकी आमा अघि यहाँ एकजना वक्ताले यहाँ वर्णन गर्नुहुँदै थियो, उहाँको आमाको वक्तव्य के थियो? गोर्खा आमाको। उहाँसँग तीनजना अरू अरू पनि शहीद भए। राजस्थानमा हेऱ्यौँ रुवाबासी भएको, रुवाबासी आमाहरू फेल भयो। तर उहाँ क्याप्टन ब्रिजेश थापाको आमाले भने, मेरो अर्को छोरा भएको भए पनि म उसलाई पनि आर्मीमा पठाउने थिए, देशको लागि आफ्नो अर्को छोरा पनि निछावर गर्ने थिए। यही परिप्रेक्ष्य हो। गोर्खा चाहिँ मरिहत्ते हुने, मरिहत्ते आफ्नो देशको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो आमाको लागि। तर अब देश चाहिँ के हो? देश चाहिँ के हो? हाम्रो लागि के हो? कि हामी पाकिस्तानको हो? पाकिस्तान मुर्दाबाद भन्ने जोरबङ्गलादेखि नेता पाकिस्तान मुर्दाबाद, पाकिस्तान जिन्दाबाद भन्ने कश्मीरमा चाहिँ स्पेसल इकोनोमिक प्याकेज। योपालि अर्कै बजेट उनीहरूको लागि अरबौं खरबौं रुपियाँको, इन्डिया गो ब्याक भन्ने, इन्डियन आर्मीलाई ढुङ्गा हान्ने, हामी चाहिँ यहाँ स्वागत गर्ने, फुलमाला लगाइदिने, माटोलाई माया गर्ने, देशको लागि मरिहत्ते हुने, हाम्रो त कुरै छैन। गाई सुब्बाको आक्रोश त्यसै आक्रोश होइन, तर त्यो आक्रोश सदैव जलेको हुनुपर्छ। पानीमा फ्यालेको अगुल्टोको छ्वाइँ भएर निभ्नु हुँदैन त्यो आक्रोश। प्रत्येक गोर्खा हृदयमा अब त्यो आक्रोश हुनुपर्छ। प्रश्नहरू धेरै छ, बीजेपीलाई प्रश्नहरू धेरै छ। हो, वाइलामा छाडी जस्तो म प्रवक्ता हुँदा मेरो अर्कै छवि थियो, भाषण छाड्ने एउटा थियो। तर अब यता कुर्सी पक्रेपछि चाहिँ के हो, कुर्सीमा कली हुन्छ। कली म मात्र होइन, यो कलीमा बस्नेहरू सबलाई थाहा छ, यहाँनिर पूर्व पार्षदहरूलाई थाहा छ कस्तो डरलाग्दो कली हो। एनबी सर तीन तीनचोटि एक्जिक्युटिभ काउन्सिलर, यहाँ केबी गुरुङ सर, अन्य अन्य। यो साह्रो राजनीति साह्रो छ। मैले अरूले गाली गर्नु पाउँछ, ब्रान्च लेभलमा गाली गर्नु पाउँछ, ब्रान्च लेभलमा आक्रोश भएर पहिला त ब्रान्चलाई त छोडिदिन्थ्यो, सेन्ट्रल त बोल्थेन, ब्रान्चै सकिहाल्छ भन्ने थियो। अहिले यो ब्रान्च कमिटीको ठिकै छ, तपाईँहरूको त्यो आक्रोश छ। राजु विष्टपट्टि, बीजेपीपट्टि, मण्डलहरूलाई चाहिँ सुहाउँदैन तपाईँहरूलाई। जिएनए ब्रान्चलाई चाहिँ मण्डललाई पिट्छु भन्नु सुहाउँदैन। तपाईँहरू पिट्नुहोस् मण्डललाई, हामी राजु विष्टलाई पिटौँला, दिल्लीमा अमित शाहलाई पिटौँला। गोर्खा जातिको लागि, गोर्खा हितको लागि हामी माला पनि लाउन सक्छौँ, हामी अन्य कुरोहरू पनि गर्नु सक्छौँ। तर हामी पनि बलियो हुनुपर्छ। हामी पनि कुम्भकर्ण जस्तो सुत्नु हुँदैन, उठ्नै पर्छ। हामी पनि उठ्नै पर्छ, सिधै भन्नुपर्छ। आज सिधै घुमाएर आउँछ, राजनीतिमा घुमाउनु पर्छ, तर अब हामीले सिधै भन्नुपर्छ, कन्फ्युजनमा राख्नु हुँदैन। हामी लन्ड्यौँ, हामी आफै लन्ड्यौँ, नलन्ड्यौँ भने हामी प्रतिबन्धित भयो पिपिएस भनेर। सिक्स सेड्युल भन्नु आज पनि डराउँछौँ हामी। आज हामी सिक्स सेड्युल भन्नु किन डराउँछौँ भन्नुहोस्? हो, म जेनरल सेक्रेटरी हो, पार्टीको सेक्रेटरी जेनरल हो, म जस्तो यहाँ चारजना छ, सेन्ट्रल कमिटी छ, तर अध्यक्षले एउटा क्लियर लाइन दिनुपर्छ। आज हामीलाई काम गर्नु सजिलो। म आज यहाँ बोल्नु सक्दिनँ किनभने अध्यक्षले एउटा प्रेस कन्फरेन्स गर्नुभएको छ, उहाँले कुन लाइनमा बोलेको छ मलाई थाहा छैन, सुनिँदैछ एउटा कालो पट्टी लगाएर उहाँले केही भन्नुभएको छ। म यहाँ अर्कै लाइन भट्ट्याउला, अध्यक्षको अर्कै लाइन होला, त्यो मिलेन, त्यस्तो हुनु हुँदैन। तर तपाईँहरूको मनभित्रको ज्वालामुखी जो छ, हामीले न्याय थाप्नु नजान्नेहरू हो। हामीलाई केन्द्र सरकारले न्याय दिएको, बङ्गालले पनि न्याय दिएको हो। हामी थाप्नु नजान्ने हो, नदिएको होइन, दिल्लीले कलकत्ताले टकटकाएर दिएको। लु छैटौँ अनुसूची, लु न्याय होइन, पहाडको लागि न्याय थिएन, केन्द्रले दिएको थिएन। को लाग्यो खेताला बिगार्ने, को लाग्यो हाम्रोहरू लाग्यो। अघि भन्नु हाम्रो नेता तयार हुनुपर्छ। नेता जनताले साथ दिएको हो, नदिएको होइन। तपाईँहरूलाई सल्युट छ, शहीदलाई सल्युट छ। आज शहीद जिउँदो भएको भए शहीदहरू आत्महत्या गर्ने स्थितिमा थियो। पार्टीको दशा देखेर, जातिको दशा देखेर तपाईँ र मेरो कर्तव्य हो। मोदीले भन्यो गोर्खाको सपना मेरो सपना, अब उसले कहिले सपना विपना बनाउँछ भनेर पर्खिनु हुँदैन। आज मणिपुरको सुनवाई किन भयो? किनभने मणिपुर जुझ्यो, लडाइँ गर्यो, के के उठायो, कसो उठायो। यहाँ अब आइबी रको मान्छेहरू छ, त्यसरी बोल्नु हुँदैन। अब विधायक भएर बोलेको चाहिँ अर्कै हो, विधायक भएर मैले अरूले बोल्दा हुन्छ, यहाँ अहिले सट्टै काटिहाल्छ, ए यसले बोलेको केही हुँदैन भनेर। तर मैले बोलेको, एउटा पार्टीले बोलेको, एउटा म किन मैले कुर्सीमा छु नि त, जति दिन पनि छु म कुर्सीमा छु, त्यति बेलासम्म मैले बोलेको स्टेटमेन्ट चाहिँ अध्यक्षसँग एउटा कोडिङ हुन्छ, कोडिङ। र मन परी मैले बोल्नु हुँदैन। र अब बोल्ने समय पनि होइन, गर्ने समय हो। बोल्यौ, भाषण छाट्यौ, श्रद्धाञ्जलीहरू दियौ, ठुल्ठुलो कुरा गर्यौ, अब गर्ने समय आएको छ। दिल्लीमुखी आप्पाले भन्नुहुन्थ्यो नि, दिल्लीतिर फर्केर हामीले राजनीति गर्नुपर्छ, कराउनुपर्छ। तर दिल्लीमा भनेर अब त्यो भनाइ पनि हुन्छ कतिको, म दिल्लीमा काम गर्छु, यो गर्छु, तर हुँदैन त्यस्तो। साँच्चीकै काम गरेको हुनुपर्छ। इन्टरनेटको जमाना हो, इन्फर्मेसन टेक्नोलोजीको जमाना हो, कसले कति काम कसरी गरेको छ त्यो चाल पाउँछ, त्यो चाल पाउँछ। र यो शहीद दिवस आप्पाले भन्थ्यो पहिला नै अन्तिम शहीद दिवस भनेर, अब उता शहीद दिवस हुँदैन। शहीदको सपना साकार भयो। आज मैले सुन्दैछु अध्यक्षले एउटा अल्टिमेटम जस्तो पनि दिनुभयो, 2025सम्म गोर्खाले केही न्याय पाउनुपर्छ, गोर्खाको हितमा केही हुनुपर्छ भनेर दिएको छ। तर हामीले कसलाई दिनुपर्ने अल्टिमेटम? राजु विष्टलाई, निरज जिम्बालाई, अनित थापालाई। न्याय र अल्टिमेट न्याय माग्नु जान्नुपर्छ, न्याय दिने ठाउँमा न्याय माग्नुपर्छ। हस्पिटलमा गएर एफआइआर लेख्नु हुँदैन, हस्पिटलमा गएर एफआइआर लेखिन्छ, ठिक जग्गामा ढकढकाउनुपर्छ, ठिक मान्छेलाई न्याय माग्नुपर्छ। हामीले न्याय माग्नु त जानेको छैन। राजु विष्टलाई टाउकोमा राख्ने तपाईँहरू हो, तपाईँहरू नै हो राजु विष्टलाई यहाँ राख्ने। र मेरो निवेदन पनि हो, सुभाष घिसिङ लत्तुसको होइन जिम्बा। जय गोर्खा, जय सुभाष।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।